सम्हाल्नुहोस् आफूलाई, सम्हाल्नुहोस्, सम्हाल्नुहोस् बहिनी, सम्हाल्नुहोस् होइन। अब यो हेर्नुहोस् सिंह दाई होइन,
हो।
त्यो यहाँ मलाई फोन आएको थियो बहिनीको, तपाईँले त कुटपिट गर्नुभयो अरे त नि श्रीमतीमाथि।
म हस्पिटलमा छु। कुटपिट मलाई कसले गरेको भन्ने उसले मलाई पछाडि म त यसो हेर्दै थिएँ, म त त्यहाँ माथितिर घुमेर आएको थिएँ, उतापट्टि उभिएको थिएँ। पछाडि यसो राखेर मलाई पछाडिबाट आएर ढुङ्गाले पक्कै हानेर त्यहाँ लडाएर त्यहाँ कति समाते देखेको छ। मलाई रक्तै रक्तै बनाएर टिचरको मेरो लुगा फाटा त्यहाँनिर म हस्पिटलमा छु।
कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ?
म विजयपुरमा थिएँ, विजयपुरबाट क्याम्पमा छु अहिले।
तपाईँमाथि कुटपिट भएकै हो?
मेरो माथि कुटपिट, मेरो कपाल सबै फुटाएको, टाउको फुटाएर पछाडिबाट ढुङ्गाले हानेर उसले चोरी दाउले हानेर मलाई त्यहीँ लडाएको हो।
हामी त्यहाँ आउँछौँ, तपाईँको कस घाउचोट हेर्नुको हामी एउटा रिपोर्टिङ बनाउँछौँ। कहाँ हुनुहुन्छ दाइ?
हामी त उसमा यहाँ म उसमा रेडी गरेको छु मैले उसलाई, यहाँ पुलिस केस गर्छु उसलाई।
होइन, त्यो हामीले पनि एउटा रिपोर्टिङ गरौँ न, किनकि हामीले उठाएको विषयवस्तु हो।
पुलिस केस गर्छु उसलाई। अब
तपाईँ यस्तो किन गर्नुहुन्छ बुढो मान्छे भएर किन झगडा गर्नुहुन्छ तपाईँले?
होइन, मैले उसलाई न झगडा गर्नु न के गर्नु, म त त्यहाँ देखेँ होइन।
आखिर तपाईँलाई त्यो श्रीमती
निस्किरहेको थियो, कहिलेदेखि ढोकेर ढुङ्गा लिएर बसिरहेको रहेछ। म जाँदाखेरि भन्छु ढुङ्गाले दिएँ त सबै
यो त अनि फक्टै बनाएको छ त, केले हानेको? ढुङ्गोले?
ढुङ्गा रेडी पारेर बसिरहेको रहेछ, मलाई थाहा थिएन नि त।
अनि आँखामै हानेछ त नि।
टाउकोमा यतातिर सबै जिउमा यता त ढुङ्गाले हानेको त।
कहिले यस्तो भएको यो घटना?
हिजो राति
हिजो राति कति बजी आउनु थियो तपाईँ?
9:30 नि भएको थियो होला, 8 बजीतिर होला, 8:30तिर छ।
अनि यो त तपाईँलाई त बर्बाद बनाएछ त। हो, आँखामा लागेछ कि हो?
हजुर
आँखामा त रगतै जमेको छ त।
हजुर,
बाफ्रे, तपाईँ कहाँ गएर आउनुहुँदै थियो?
होइन म भित्रदेखि निस्केको।
भित्र निस्किनु भयो?
हजुर म हजुर पर त्यो पेट्रोल पम्पतिर ढोकेर बसिरहेको रहेछ।
बाहिर के रहेछ, लुकेर बसेको रहेछ?
म त्यो गेट बाहिर गेट लगाइसकेको थिएँ, फेरि गेट बाहिर निस्किरहेको थियो। ठ्याक्कसँग मैले देखेँ पुरा, अनि यसरी हेरेको थिएँ, यस्तो हेरेँ फेरि उही जस्तो लाग्यो, फेरि डबल हेरेँ। त्यसमा जाँदाखेरि लुकेर भक्की भकाल्नु थालेको छ मलाई। अनि एकजना छुट्याउने भाइलाई पनि ड्याम हानेर ढुङ्गाले बक्सिङले।
केले हानेको रे यो? है, यस्तो डर रहेछ यो मान्छे। कति वर्षको रे तपाईँको श्रीमान?
65।
65 वर्षको बुढोको यत्रो तागत रहेछ है। अनि यो किन यसरी तपाईँलाई किन हानेको त यो यसरी?
मलाई थाहा छैन।
अनि के भन्छ? अस्ति हामीले त्यत्रो फोन गरेर उहाँलाई सम्झायौँ होइन, यस्तो नगर्नु श्रीमतीलाई भनेर।
हजुर
अनि तपाईँ अहिले के छ, उठ्नु सक्नुहुन्न है?
के हो आमा, यस्तो त ढुङ्गाले किच्चाको यही सबै रिपोर्टहरू छ।
हस्पिटल जानुभयो?
डिस्चार्ज गरेकै थिएन हस्पिटलले। म चाहिँ जबरजस्ती, अब बाबु छ नि त, एक्लै छोडेको बाबु छ।
यो देखाउनु त, तपाईँको रिपोर्टिङ देखाउनु त। ल हेर्नुहोस् त दर्शक, यो साह्रै ज्यादती भयो। तपाईँ प्रहरी चौकी जानुभयो कि जानु भएन?
हजुर
के भन्नु प्रहरीले?
प्रहरीले खोज्छौँ भन्नुभएको छ नि, तपाईँलाई कल गर्छौँ भन्नुभएको छ।
हो, तपाईँले फोन लाउनु भयो कि भएन?
हजुर हजुर
तपाईँले फोन लाउनु भएको छ छैन उसलाई?
मैले लगाएको छैन सर, म त मैले
किन तपाईँलाई यस्तो बारम्बार गर्छ? तपाईँले त आखिरी उसले चाहिँ उसको श्रीमतीसँग तपाईँले रङ्गयात भेट्दा पनि तपाईँले छोडिदिनु भयो होइन?
हजुर हजुर छोडेर पनि अलरेडी अब हामी भनेको अर्को अदालतको प्रोसेसबाट डिभोर्स भइसकेको मान्छेले लुकेर बाहिर त्यस्तो गर्छ भने मेरो भोलिको जिन्दगी छोरा चाहिँ जिम्मा लगाइदिनु पऱ्यो सर। म त बाँच्न सक्दिनँ। म विदेश जाने भनेको मान्छे विदेश जान पनि आएको छु, चाहिँ मैले जान सक्दिनँ। मेरो जिन्दगी बाहिर जस्तो मैले त्यस्तो तडपेर किन बस्नु पर्ने।
बिचरा यो त गाह्रो, यो त एकदम दुःख, एकदम पीडा रहेको।
सोहेर मैले छोरालाई पनि पढाएर लेखाइराख्दा पनि मलाई ढोकेर कुट्छ भने मेरो के गल्ती?
सम्हाल्नुहोस् आफूलाई, सम्हाल्नुहोस्, सम्हाल्नुहोस् बहिनी, सम्हाल्नुहोस् होइन। अब यो हेर्नुहोस्
मलाई मारिदिइहाल्नु भइहाल्छ, अब तडपेर किन कुट्छ मारमा?
त यसरी त नि यो त अब
पहिले पनि यस्तै गर्थ्यो।
वास्तवमा तीर्थ सिंह मान्छे गलत रहेछ भन्ने कुरो यहाँबाट साबित हुन्छ। हेर्नुहोस्, अब तपाईँलाई हामीले पहिला पनि भिडियो उठाइसकेको, अहिले हेर्नु त यो अब गर्नु न, कन्ट्रोल गर्नु बहिनी, कन्ट्रोल गर्नु। हेर्नुहोस्, अब यो
मैले कहाँ गएर न्याय पाउने? हजुरहरू बाहेक कोही छैन।
अदालतले के भन्यो?
पुलिसमा पनि अब अदालतले भन्नुहुन्छ तपाईँले एकलौटी मुद्दा जितिसक्नु भएको छ, फैसला भइसक्यो, अलरेडी डिभोर्स भइसकेको मान्छे मुद्दा हाल्दैन, मेरो कुटपिटमा तपाईँले केही गर्नु पाउँदैन भनेर वकिलले भन्नुभएको छ।
तपाईँले मुद्दा जारी हाल्नुभयो?
मैले हजुर भइसकेको डिभोर्स भइसकेको छ, मैले डिभोर्स पनि न केही पाएको छैन, केही डिभोर्सको पेपर छैन, छैन केही छैन,
फैसला भइसक्यो तपाईँको भयो? तपाईँलाई माना चामल भर्ने, माना चामलको त्यो फैसला भएको छ छैन?
छैन। त्यो 6-7 महिना लाग्छ अरे सर।
हो, तपाईँले न्याय त पाउनुहुन्छ, धैर्य गर्नुहोस् अब होइन, किनकि नेपाल कानुनी राज्य हो।
हजुर कहिलेसम्म पाउने? पछाडि यसरी हानेर लुक म कहीँ जान्छु एक्लो दोक्लो, पछाडि हानेर मारेर फालिदिन्छ भने छोरा बेपत्ता हुन्छ मेरो।
छोरा अहिले कहाँ छ?
छोरा अहिले भात नखाइ स्कुल गयो, टेन्सन कति कति फस्किँदै
भातै नखाइकन गयो। पहिलाको स्कुलको पनि फी नतिरिकन त्यतिकै तपाईँले
मैले अब जबरजस्ती तिरेर निकालेर हालेको छु।
हेर्नु त अर्को स्कुलमा हाल्नु भएको छ है, एक रुपियाँ पैसा दिएको छैन।
हजुर छैन छैन सर, के गरिदिनु।
यस्तो अन्याय, यस्तो पीडा। अब खासमा किन तपाईँलाई के भन्नु सुरुमा र अनि यसो 81 हात हाल्यो त?
केही भनेको थिएन, ढुकेर लुकिरहेको रहेछ। मैले चाहिँ बुढा देखेपछि गएँ, अनि जाँदाखेरि चाहिँ झन् लुकेको रहेछ। यसो मैले हेरेको थिएँ, हेर्दाखेरि बक्के बक रन्डी मासु भन्दा बक्के बक गर्नु थाल्यो। अनि एउटा भाइले छुट्याउँदाखेरि त्यही भाइलाई पनि बक्सिन बक्सिन दिएर भागेन। अनि आफन्तको घरमा गएर फेरि त्यहाँ गएर चाहिँ झन् मजाले यसरी कुटेको।
ल हेर्नुहोस् दर्शक, त्यसो तपाईँ अलिकति उठेर बस्न सक्नुहुन्छ? बिस्तारै उठ्नु सक्नुहुन्छ उठ्न? ल हेर्नुहोस्, योभन्दा ठुलो कन्त बिजोगहरू के हुनसक्छ? र यो पृथा सिंह भन्ने व्यक्तिलाई हामीले धेरै छुट गरेछौँ। यो समाजले यसरी छुट गर्नु हुँदैन, किनकि यस्तो महिला हेर बिचरा यस्तो एउटा अबोध नारीलाई यसरी चाहिँ नै दिन राति लुकेर के ज्यान मार्न, यो त ज्यानै।
ज्यानै मार्नुको लागि त अनि छैन भने मेरो ढुङ्गाले किच्चा गर्छ यतातिर चाहिँ सबै, अनि ढाडमा चाहिँ यताले गरेको थियो, त्यस्तो ठुलोको चाहिँ देखिँदैन रहेछ जो त्यो के हजुर।
तपाईँको अर्को चोट कता छ देखाउनु त? टाउकोमा छ, टाउकोमा भित्र चाहिँ असर परेको छ। एक्सरेमा के कस्तो आयो हेर्नु त, एक्सरे पनि छ यो, देखाउनु त।
एक सरीबाट त आँखामा चाहिँ समस्या छ, जिउतिर ठिकै छ भन्नुभएको छ।
आँखा निको हुनुहुन्छ कि हुँदैन अरे?
खोइ आँखामा अब औषधिहरू दिनुभएको छ, फेरि समस्या भयो भने बित्तिकै डिस्चार्ज दिनै भएको थिएन, जबरजस्ती छोरा बाबु एक्लै सुतेर आएको हुनाले मैले जबरजस्ती आएको, समस्या हुने बित्तिकै आइहाल्नुहोस् भन्नुभएको छ। आँखाको कुरा भन्नुभएको छ।
खोइ देखाउनु त अर्को यो टाउको। कसले लगेको तपाईँलाई हस्पिटल चाहिँ?
मलाई एकजना साथीले।
साथीले लानुभयो र तपाईँको चेकअप चेक जाँच भयो है होइन?
हजुर सर,
त्यो यो टाउको एक्सरे, यो जिउको एक्सरे।
हजुर त्यो जिउको ढाडको
ल हेर्नुहोस्, यो पृथा सिंहले गर्न खोजेको के हो भन्ने कुरो चाहिँ यहाँबाट हुन्छ। र पृथा सिंहलाई हामीले धेरै उहाँलाई सम्झाएको थियौँ फोन मार्फत, तर उहाँले उल्टै होइन म उस्तो होइन, मेरो चाहिँ उस्तो त्यसले मलाई बिगारेको भनेर उल्टो आफू पन्छिएको थियो। तर वास्तवमा उसको कालो करतुत यहाँ आएको छ। दर्शकबिन, यो तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुपर्छ। यस्तो नजाने कति महिलाहरू नारीहरू चाहिँ यस्तरी चाहिँ हिंसामा परेको छ, जसलाई कुनै माना चामल भरेको छैन, लाउन खाना केही दिएको छैन। यसरी एउटा यो चाहिँ घरमा छाप्रोमा बस्नु भएको छ। हेर्नुहोस्, यो छाप्रोमा पनि कुन बेला कसको हो, यो अर्काको नाममा छ होइन? कसको नाममा छ यो घर?
छैन, अर्कोकै नाममा छ।
अर्काको नाममा हेर्नुहोस् त, त्यसरी राखेको छ धरानको 0 पोइन्टमा। हेर्नुहोस् त, अब यसरी रोइरहेको छ महिलाहरू होइन। अब उहाँले एउटा टिकटक बनाएको कुरा टिप्पणी गर्नुहुन्छ। वास्तवमा तपाईँलाई अलिकति चाहिँ जनताले के भनौँ भने अलिकति टिकटक यस्तो बनायो उस्तो बनायो भन्ने कुरा छ। त्यो तपाईँले एउटा एक्टिङ मात्रै गरेको हो नि,
एक्टिङ हो नि सर, सबै टिकटकमा त सबै काल्पनिक त हुन्छ नि, रियल हुँदैन त सबै।
सबै स्क्रिप्टेड हो, त्यो कुनै त्यस्तो रियालिटी केही पनि छैन त्यस्तो।
हजुर छैन, केही छैन, केही छैन।
ल हेर्नुहोस्, एउटा छोरा छ होइन, हामीले यस्तो तपाईँलाई छोरा पनि सार्वजनिक गरिसकेका छौँ र हामी पृथा सिंहलाई अहिले यसै वक्त यसै टाइम हामी फोन लाउँछौँ, के भन्छ त्यसपछि हामी बाँकी कुरा। दर्शकबिन, तपाईँले एकदम यो भिडियो धेरै सेयर गर्नुहोस् है प्लिज। एउटा भुलेर पनि एउटा नारीलाई यस्तो खालको अत्याचार, कतिवटा अरे तपाईँको श्रीमानले बिहा गरेको?
चारवटा।
चारवटा। तपाईँ साइली होइन?
हजुर
साइली तपाईँलाई जानी जानी तपाईँ गएको कि
होइन, मलाई सबै फकाएर सबै सम्पत्ति झुक्काएर सबै गर्छ सर।
झुक्क्याएर? झुक्क्याएर भयो। तपाईँ के ब्युटी पार्लर गर्नुहुन्थ्यो होइन?
हजुर हजुर हजुर
अहिले पनि तपाईँको ब्युटी पार्लर छ नि होइन? अहिले पनि तपाईँको ब्युटी पार्लर यहाँ छँदैछ।
हजुर सिद्धमा।
पहिला चाहिँ कहाँ गर्नुहुन्थ्यो तपाईँ? तपाईँ त आफैमा अनि आफैमा एउटा स्वावलम्बी नारी रहेछ नि त, आफ्नै खुट्टामा उभिन सक्ने हो कि होइन?
हजुर हजुर
तपाईँको ब्युटी पार्लर पनि हामी देखाउँछौँ अहिले। यहाँ कस्तो चलाइराख्नु भएको छ, चलेको छ यहाँ ऊ भयो अहिले यो चाहिँ यो तपाईँको अलिकति अपलोड भनौँ एउटा साइट पनि ऊ पऱ्यो, कला झगडा भयो, कला झगडाले गर्दाखेरि है।
छैन सर, अहिले एउटा के पनि छैन। उहाँले नै झगडा गरेर मान्छे पनि आउनुहुन्न। हजुर होइन, पहिले मान्छे आउनुहुन्थ्यो। हजुर हजुर।
ल हेर्नुहोस्, हामी तपाईँको थप कुरा बुझ्न चाहन्छौँ। तपाईँको श्रीमानलाई फोन नम्बर छ दिनुहोस्, हामी फोन लाउँछौँ, अहिले फोन लाउँछौँ। नमस्कार,
नमस्कार भाइ।
पृथा सिंह दाई होइन?
हो,
त्यो यहाँ मलाई फोन आएको थियो बहिनीको, तपाईँले त कुटपिट गर्नुभयो अरे त नि श्रीमतीमाथि।
म हस्पिटलमा छु। कुटपिट मलाई कसले गरेको भन्ने उसले मलाई पछाडि म त यसो हेर्दै थिएँ, म त त्यहाँ म माथितिर घुमेर आएको थिएँ, उतापट्टि उभिएको थिएँ। पर्छ यसो राखेर मलाई पछाडिबाट आएर ढुङ्गाले पक्कै हानेर त्यहाँ लडाएर त्यहाँ कति समाजले देखेको छ। मलाई रक्तै रक्तै बनाएर टिचरको मेरो लुगाफाटा च्यातेर छ। म हस्पिटलमा छु।
कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ?
म विजयपुरमा थिएँ, विजयपुरबाट क्याम्पमा छु अहिले।
तपाईँमाथि कुटपिट भएकै हो?
मेरो माथि मेरो कपाल सबै फुटाएको, टाउको फुटाएर पछाडिबाट ढुङ्गाले हानेर उसले चोरी दाउले हानेर मलाई त्यहीँ लडाएको हो।
हामी त्यहाँ आउँछौँ, तपाईँको कस घाउचोट हेर्नुको हामी एउटा रिपोर्टिङ बनाउँछौँ। कहाँ हुनुहुन्छ दाइ?
हामी त उसमा यहाँ म उसमा रेडी गरेको छु मैले उसलाई, यहाँ पुलिस केस गर्छु उसलाई,
होइन, त्यो हामीले पनि एउटा रिपोर्टिङ गरौँ न, किनकि हामीले उठाएको विषयवस्तु हो।
पुलिस केस गर्छु उसलाई। अब
तपाईँ यस्तो किन गर्नुहुन्छ बुढो मान्छे भएर किन झगडा गर्नुहुन्छ तपाईँले?
होइन, मैले उसलाई न झगडा गर्नु न के गर्नु, म त त्यहाँ देखेँ होइन, उसले मर्सालमा चढ्यो अनि यसले देख्छ होला मलाई भनेर म चाहिँ उता यता फर्केँ, उता त्यो माटपट्टि जाँदै थिएँ होइन, पछाडिबाट ढुङ्गाले मलाई भक्लकै लडायो, त्यत्रो समाजले देखेको त मलाई कुनै कुन भनेर मेरो खप्पर फुटाएर पछाडिबाट हानेर मलाई चल्नेमा हाने भए म मरिहाल्थेँ त्यहीँ होइन, मेरो अलिकति चल्नेभन्दा बाहिरपट्टि लागेर दुनियाँ समाजले देखेको नि, समाजले नै मलाई त तपाईँलाई सुन्न चाहनुहोस्
आखिर तपाईँलाई त्यो श्रीमती होइन, त्यो त यो घाउचोट होइन दाइ, तपाईँ जतिको मान्छेले यो यस्तो काम गर्नु गलत हो। हेर्नुहोस्, तपाईँ पहिलो कुरो तपाईँ त्यति होइन,
होइन, मैले तपाईँ मेरै मात्रै गल्ती देख्नुहुन्छ, उसले आएर मलाई पछाडिबाट हिर्काएपछि मैले त के गरेँ, मैले कि म त्यहाँ जानै भएन, मेरो सम्पत्ति छ नि त त्यहाँ त, उसकोमा म गएको पनि होइन, म बाहिर त्यो रोडभन्दा बाहिर उतापट्टि पारि पनि थिएँ म पल्लो रोडमा।
तपाईँ अनि अब तपाईँ जो श्रीमतीलाई त्यही त जानु त अनि राम्रोसँग, अनि तपाईँ किन त्यसरी झगडा गर्नुहुन्छ? तपाईँ यो राम्रो काम गर्नुभयो?
म झगडा गर्नुभएको त मलाई उसले आएर पक्की ढुङ्गे ढुङ्गाले हिर्काएपछि कसरी मैले झगडा गरेँ?
तपाईँलाई त्यत्रो झन् एउटा दाइ भनेर मैले एउटा रेस्पेक्ट गरेर दाइ मिलाउनुहोस्, छोरा पढाउनु, तपाईँले छोरा पढाउनु हुँदैछ अहिले?
अहिले उसले आफैले लगेर एडमिसन गरेको रहेछ है।
हो, तपाईँले नगरेपछि त उनले,
अब हेर्नुहोस्, 24 घन्टा ऊ नागासँग मसारमा गाडीमा हिँडेको हिँडेकै उता काठमाडौँ गएछ, काठमाडौँबाट त्यो कहाँ छ भन्दा केटा एक्लै रहेछ, म गएको थिएँ। अनि एडमिसन गर्दा नगरे त रिटर्न खोजेर एडमिसन गर्नु पऱ्यो भनेको थिएँ, गरेको रहेछ होइन।
अनि तपाईँले नहेरेपछि, तपाईँले खाना लाउन नदिएपछि उता हिँड्छ त नि।
त्यही
तपाईँले लाउन दिनु पऱ्यो, खाना दिनु पऱ्यो, पालपोस गर्नु पऱ्यो।
किन अब होइन, उसले मलाई जहाँ भेट्यो त्यही कुट्ने, जहाँ भेट्यो मलाई 3 खेप भइसक्यो त्यहाँ त्यही चोकमा मलाई त्यसो गरेको।
त्यो तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई कुटपिट भएको घाउचोटको हामी एउटा रिपोर्टिङ बनाउँछौँ कि तपाईँ कहाँ हुनुहुन्छ, हामी त्यहाँ आउँछौँ दाइ।
म यहाँ क्याम्पमा छु।
ल ठ्याक्कै लोकेसन दिनुहोस्, हामी त्यहाँ आउँछौँ। तपाईँले यस्तो खालको एउटा महिलामाथि यसरी ज्यादती गर्न मिल्दैन दाइ।
हुन्छ, मैले त उल्टो ज्यादती गरेँ, तपाईँले उल्टो यस्तो कुरा लिएर हिँड्नुहुन्छ तपाईँले।
तपाईँ चाचा के अरे तपाईँले के अरे ती दिन तिनवटी चारवटी बिहा गर्ने दाइ, अनि तपाईँ यस्तो गर्नु मिल्छ?
त्यहाँ समाजले बोल्छ नि मैले गरेको कसले गरेको भन्दा,
तपाईँ जतिको मान्छेले, तपाईँ 64-65 वर्ष, तपाईँ 64-65 वर्ष पुगेको मान्छेले यस्तो गर्नु मिल्छ?
यो तपाईँले यस्तो कुरा गर्ने मलाई उल्टै रन्डीको छोरीले के भने त्यो सुन्नुहुन्छ तपाईँले? मैले त्यत्रो समाजले त्यो भनिरहेको छ,
होइन। तपाईँलाई हामीले सम्झाएको अस्ति तपाईँलाई छोरा एडमिसन गराउनुहोस् भनेको तपाईँले गराउनु भयो,
त्यो रन्डीले मैले त म सक्दिनँ, त्यो छोरा पढाउनै सक्दिनँ, अब के गर्नुहुन्छ?
अनि नसकेको किन जन्म दिएको त तपाईँले?
त्यो जन्म दियो भन्दामा तपाईँले त्यो मैले पढाउनु पर्छ भन्ने के छ?
तपाईँ अर्को के अरे जन्ममा तपाईँले जन्म मात्रै दिने एउटा यो भने तपाईँ एउटा चराचुरुङ्गीले त होइन।
त्यो रन्डीले पढाउँछ नि। अब मलाई जहाँ भेट्यो त्यही मान्छेलाई मार्ने कसै गरेर हानेर अहिले भर्खर पुऱ्याइदिएको चोक्टा चोक्टा पोखाएर के गरेको छ?
अनु सबै यो तपाईँले घाउचोट गर्नुभएको रहेछ, हामीले हेऱ्यौँ सबै कुरो, उहाँको घाउ हेऱ्यौँ, उहाँको यहाँ एक्सरे हेऱ्यौँ, आँखा चाहिँ तपाईँको आँखा फुटाइदिनु भएको रहेछ यहाँ होइन, लगभग आँखा देखिरहेको छैन यो बहिनीले। तपाईँले तुरन्त यो लगेर उपचार गर्नुहुन्छ कि गर्नु न ल भन्नुहोस्।
मलाई उसले गर्नुपर्छ, मलाई उसले गर्नुपर्छ
तपाईँले उपचार गर्नुहुन्छ कि गर्नु न, जस्ता तस्तै बनाउनु चाहिँ बनाउन तपाईँको यो बहिनीलाई, तपाईँको श्रीमतीलाई त्यो कुरा भन्नुहोस्।
होइन, उसले मलाई
तपाईँ धेरै बाठा रहेछ कि तपाईँ जस्तो बाठा मान्छे हामीले धेरै ठाउँ देखेका छौँ।
समाजले गरेको
तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस्, हामी त्यहाँ आउँछौँ रिपोर्टिङ गर्न।
हो।
तपाईँलाई यदि घाउचोट लागेको छ भने हामी तपाईँको घाउचोट पनि हेर्छौँ।
ल हेर्नु नि, ल म तपाईँलाई रिपोर्ट देखाउँछु सबै तपाईँलाई।
ल ल कहाँ हुनुहुन्छ भन्नुहोस्, हामी तपाईँको रिपोर्टिङ गर्न आउँछौँ।
म यहाँ क्याम्पमा आउँछु, ल क्याम्पमा आउँछु म, हस्पिटलमा, त्यो हस्पिटलमा आउँछु, इमर्जेन्सीमा आउँछु।
क्याम्प कहाँ हुनुहुन्छ भन्नु त? अनि तपाईँ अहिले क्याम्पमा छु भन्नुहुन्थ्यो, फेरि क्याम्पमा आउँछु। हेर्नुहोस् दर्शक, यतिसम्मको फटा बदमास नि आजसम्म हामीले धेरै चाहिँ अडियन्सको धेरै दर्शक हामीले काम गऱ्यौँ। एउटा नारीमा त्यसरी हातपात गर्ने हो त? उसले यतिसम्म झुट बोल्न मिल्छ त? हामीले यहाँ प्रत्यक्ष देखिरहेका छौँ। उसलाई मन पर्दैन, उसलाई चाहिँ चाहिँदैन, छोडिदिने, आफ्नो आफ्नो बाटो गरिखाने, सक्यो, that's it. तर एउटा महिलालाई नारीलाई आएर पटक पटाएर चाहिँ दुःख दिने होइन, सताउने, यो सबैभन्दा घटिया र यो सबैभन्दा यो एकदम यो चाहिँ गैर कानुनी चाहिँ कुरा हो। यो आपराधिक क्रियाकलाप हो। एउटा महिलामाथि चाहिँ मारपिट गर्ने यस्तो खालको नियत देखियो कि यिनलाई चाहिँ मरणचण्डी कुटेको छ। ल हेर्नुहोस्, अलिअलि हो र दुई चार झापट हो र ढुङ्गाले चाहिँ टाउकोमा हानेको छ, आँखामा हानेको छ, टाउकोमा हानेको छ। बहिनी तपाईँले सम्बन्धित ठाउँमा चाहिँ गरिहाल्नुहोस् त, तपाईँले उजुरी गर्नुभयो र इलाका प्रहरी कार्यालय डिएसपी साहब जो हुनुहुन्छ प्लिज हेर्नुहोस्, यो नारी के अरे महिला हिंसा भइरहेको छ यहाँ। योभन्दा दर्दनाक हिंसा कमै हुन्छ जति बेला ज्यान गइसक्छ। यो धेरै ढिला भइसकेको छ। यी नानीले पटक पटक उनले टिकटक बनाएको आधारमा चाहिँ विभिन्न आरोप प्रत्यारोप गरिरहेको छ। टिकटक बनाउन पाइन्छ, एउटा त्यो त अभिनय हो, मान्छेले आफ्नो कला विभिन्न तरिकाले प्रस्तुत गर्न सक्छ। त्यो भन्दैमा अब यी बहिनीलाई चाहिँ के गरेको? बिचरा पहिला पनि रुँदै आयो हो, अब बुढो मान्छे हो, छोराछोरी ठुल्ठुलो भइसकेको छ, जान्छ भनेर हामीले पहिलाको भिडियो पनि रङ्गे हामीले झ्यालबाट मजाले देखेको। अर्को चाहिँ के अरे त्यो केटी फुलकुमारीसँग मजाले हामीले रङ्गे हात हामीले झ्यालबाट मजाले प्रत्यक्ष देखेको।
फुलकुमारी।
अँधेरो थियो भित्र, तर आँखाले त देख्थ्यो नि त, आँखाले त हामीले मजाले देख्यौँ होइन। हामीले भलै त्यो किन उनीहरूको प्राइभेट कुरा भनेर हामीले भिडियो गऱ्यौँ न, तर झ्यालबाट हामीले पक्काइदा उनीहरू सुतेको देखेको र ढोका खोल्नुभन्दा नखोलिसकेपछि पछि आलटाल गरेर बाहिरबाट पछाडिबाट चाहिँ 10 किलो छ भन्ने कुरा हामीलाई थाहा भएन। पछाडिपट्टिको ढोका खोलेर भागेको मान्छे हो यो, फरार व्यक्ति हो। अहिले आएर मैले फोनमा पनि उहाँलाई सम्झाएँ, पहिला पनि धेरै लामो 1 घन्टा त उहाँसँग कुराकानी गरेको रेकर्ड छ मसँग, हामीसँग। तर किन बुढो मान्छेलाई किन गर्नु, बुढोले सम्हाल्यो, आफ्नो परिवार सम्हाल्यो भने भइगयो त, आफ्नो छोरा पढायो भने भइगयो त भनेर हामीले भनेको थियौँ। तर उहाँले सम्हाल्नु भएन, यसरी कुटपिट मारपिट गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ? तपाईँको दिदीबहिनी छैन, तपाईँको छोरीचेली छैन, चाचा रोटी बिहा गर्ने अनि यसरी चाहिँ दुःख दिन पाइन्छ? उसको बाटो आफ्नो गरी खान्छु स्वतन्त्र भनेर गएको होइन बहिनी तपाईँ?
हजुर, मलाई त अदालतमा पनि मैले के नपर्ने भइसक्यो। मैले नै मेरो सुन पैसा सबै सकेर सर्वस्व केही छैन मसँग भनेको यही ज्यान छ, यही ज्यानले पनि मैले छोरा पालिरहेको छु, पढाइरहेको छु भन्नुहोस् न, कहाँबाट पढाइरहेको छु र मैले के गरिरहेको छु, त्यही पनि ढुकेर हान्छ र मार्छ भने मेरो के दोष?
यहाँ त यस्तो हालत, यस्तो गति गति छ दाइ दाइ दाइ,
मलाई बाटो देखाइदिनु पऱ्यो नि त, बाटो देखाइदियो भने म जान तयार छु।
हेर्नु त पीडा। अब मलाई हिजो
मैले किन तड्केर यो घरमा बस्न सकिन्छ?
12 बजे राति फोन गरेको थियो बहिनीले, सर म मरेँ भनेर, म यहाँ मेरो मर्ने स्थितिमा छु भनेर।
म जानु चाहिँ कहाँ जाने भन्नु त, बाटो त हुनु पऱ्यो त, बाटो देखाइदिनु पऱ्यो नि त। यहाँ बस्नु पऱ्यो ढुकेर त्यसरी हान्छ, कहाँ जाने त म? छोरा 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 कहाँ जाने? छोरा मार्न चाहिँ टर्चर भएर बिजोग भइसक्यो, राजा गर्दैन कुटेको अवस्था देखेर म के
हेर्नुहोस्, योभन्दा पीडादायी अरू केही हुनै सक्दैन। अब यत्रो हेर्नुहोस् त, यहाँ यी हस्पिटलको यत्रो मेडिकल रिपोर्ट छ, पैसा छैन बिचरासँग उपचार गर्ने, कहाँ कसरी उपचार गर्नुभयो?
2000 भाडा उतापट्टिको दिनुभएको थियो मेरो पिता पनि त्यसो भए त्यत्रो छैन।
ल हेर्नुहोस् त, यस्तो बिजोग छ होइन। किचन कता छ तपाईँको? भात खाने चामल सबै कुरो छ,
चामल अस्ति एक बोरा लिएको छ।
अनि हेर्नु त दुःख छ। श्रीमतीलाई पालपोस गर्नु, छोरालाई पढाउनु बढाउनु त छैन, बाहिरबाट हिँड्यो तरुनी खेलायो, अनि यस्तो यस्तो चाहिँ महिला अर्काको छोरीचेलीलाई यसरी दुःख दिने, यो देशमा कानुन छैन कि यसरी 4-5 वटा बिहा गर्दै हिँड्ने, दुःख दिँदै हिँड्ने अर्काको छोरीचेलीलाई? सक्दैन पाल्नु, छोडिदिनु, स्वतन्त्र उसले गरी खान्छु भनेकै छ त होइन, त्यही भनेको होइन।
हजुर हजुर एकदम
के भन्नुहुन्छ दर्शकबिनलाई भन्नुहोस् त, तपाईँको आफ्नो दुःख त अब देखि
नमस्ते। मैले चाहिँ जति दुःख गरेर पनि मैले उहाँसँग आएँ बसेँ। मलाई म चारवटा श्रीमती ल्याउनु भयो, मलाई दुःख पाउनु भयो, मलाई भएको सुन पैसा सेयरमा हालेको पैसा सबै लानुभयो, मसँग केही छैन, अर्को चौथा लिनुभयो, मलाई कुटपिट मार भइरहेको छ। अहिले पनि मैले भनेको छु अदालतको प्रोसेस, अदालतमा म मुद्दा लड्दा पनि कानुनी रूपमा मैले सम्पत्ति मलाई अंश भरपाई पहिले नै कान्छी तिमीले अंश पाउँछौ भनेर सही गराउनु भएको थियो। अनि अंश पाउनु त होइन, तैँले पाउँदैनस् भनेर लेख्नु भएको रहेछ। मलाई थाहा भएन त्यो 16-17 वर्षको उमेरमा पहिले सोझो भनेर मैले अंश लाग्छ भनेर सही गरिदिएँ। मैले त्यहाँ पनि अदालतबाट पनि केही पाइनँ, मैले अंश नपाउने भयो। अनि त्यस पछाडि मुद्दाबाट फैसला भइसक्यो, एकलौटी तपाईँले मुद्दा जितिसक्नु भएको छ, तपाईँको फैसला भएर पनि डिभोर्स भइसक्यो, तर केही नपाए पनि डिभोर्स भइसकेको छ, उहाँले केही गर्न पाउनुहुन्न। तपाईँ विदेश जुनै ठाउँमा जाँदा पनि तपाईँको बाटो अगाडि अब चाल्नुहोस् भनेर मलाई अफिसदेखि दुनियाँ जन भने तपाईँले बरु कोही केटा मन परेको छ के छ भने तपाईँको बाटो अब रोज्नु खुल्ला भयो भन्दा पनि मैले त्यो बाटो अपनाउन पनि सकेको छैन सर। मेरो एउटा छोरा छ नि, यही छोरालाई त पढाउन लेखाउन सकेको छैन, मैले कसरी चढ्न सक्छु र विकल्प रोज्न सक्छु र।
ल देख्नुभयो,
अस्ति म काठमाडौँ इन्टरभ्यूको लागि जाँदा यहाँ घरमा पसेँ सर, जन्मदाता त दिएन, तर पनि सबै लगेर केही छैन, पाउने आधारहरू लुकाइसकेको छ। एउटा मोबाइल थियो, मोबाइल आएर सबै लग्यो। अनि मलाई केटासँग सुत्यो भनेर उल्टै आरोप लगायो, मैले केही गरी खाने के को सुत्नु सर, त्यस्तो त्यस्तो झुटो आरोप बोल्दै कुट्छ, म के गर्नु।
प्रमाण छ अरे, प्रमाण छ तपाईँ सुतेको। ल हेर्नुहोस्, डिभोर्स भइसकेको श्रीमतीलाई अदालतले डिभोर्स फार्जे होइन, फार्से गरिसकेको एउटा महिलामाथि यसरी रात दिन कुटपिट भइरहेको छ। यो महिलाले, यी बहिनीले कसरी बाँच्ने यो संसारमा? यो के गरेको तीर्थ सिंहजी? तपाईँ जतिको मान्छेलाई यो त घिनलाग्दो, यतिसम्म घिनलाग्दो मान्छे त मैले आजसम्म साँच्चै भन्दाखेरि देखेको थिइनँ। यतिसम्म घिनलाग्दो हरकत गर्न पाइन्छ? म एकचोटि फेरि फोन लाउँछु है। यो धरानको के अरे डिएसपीको नम्बर कति भयो छ तपाईँसँग?
वकिलले चाहिँ भन्दै थियो,
हेलो।
हेलो
हजुर।
नमस्कार, यो प्रहरी कार्यालय हजुर, इटरी हो, सरी सुनसरी हो
हजुर हजुर, प्रहरी कार्यालय।
हजुर। यो धरान सुनसरी हो सर?
सुनसरी इनारमा पर्छ यो जिल्ला प्रहरी कार्यालय।
ए हो सर। यहाँ एउटा यस्तो एकजना पीडित महिला हुनुहुन्छ होइन, म सञ्चारकर्मी बोल्दैछु।
हजुर हजुर
अनि उहाँको श्रीमानले चाहिँ चारवटी बिहे गर्नुभएको रहेछ होइन, र एकजना जो साइली श्रीमती हुनुहुन्छ, साइली श्रीमती लाई चाहिँ उहाँले आज डिभोर्स पनि अब अदालतले चाहिँ फार्से गरिसकेको, डिभोर्स भइसकेको, तर उहाँले विभिन्न जालझेल गरेर सम्पत्ति चाहिँ उहाँको नाममा केही पनि आएन, तर अदालतले उहाँलाई फार्से गरिसकेको, डिभोर्स भइसकेको, फैसला गरिसकेको श्रीमतीलाई, साइली श्रीमतीलाई आएर उहाँले चाहिँ बाटो ढुकेर होइन, रातमा कति बजे थियो बहिनी?
हजुर हजुर हजुर।
त्यो कुरो त दसैँ थियो।
10 बजे राति चाहिँ कुटपिट गरेको छ, ढुङ्गो मुढो गरेको छ, आँखा लगभग झन्डै फुटेको छ होइन। उहाँले मेडिकल यहाँ रिपोर्ट पनि ल्याउनु भएको छ।
हजुर।
अब यस्तो अवस्थामा यस्तो चाहिँ व्यक्तिले कारवाही हुन्छ, के गर्नुपर्छ न्याय पाउनलाई सर महिलाले?
कहाँनिर आउनु त उहाँ चाहिँ अहिले?
उहाँ यो धरानको 0 पोइन्टमा हुनुहुन्छ सर।
एकचोटि इलाकामै पुग्नु पर्ने भयो उहाँले, इलाकामा पुगेर अनि घर जाँचको लागि एउटा गराउनु पऱ्यो, अनि घरेलु हिंसा सम्बन्धी पनि एउटा निवेदन दिनु पऱ्यो त्यहाँ। अब के रहेछ कुरा चाहिँ बुझ्नलाई त श्रीमानलाई त बोलाउनु त पऱ्यो अब होइन, उहाँको पिरमा बुझ्नलाई त अब इलाकामा अब स्वयं जानु
हजुर हजुर, त्यो त उहाँको जीवधनको, उहाँको जिउको सुरक्षा नै भए देखिएन क्या। यहाँ चाहिँ अब 10 बजे राति लुकेर आएर ढुङ्गोले चाहिँ टाउकोमा हानेर चाहिँ भएकै लडाउनु भएको छ र आँखा पनि लगभग फुट्ने स्थिति झन्डै अलिकतिले बचेको रहेछ होइन।
होइन, त्यस्तोले संरक्षण गर्नु भएन, तिनीलाई चाहिँ अब कारवाही गर्नुपर्छ। हामीले कारवाहीको दायरामा ल्याउनलाई हामीले उहाँ चाहिँ आउनै पर्छ क्या इलाकामा आएर, अनि त्यहाँ घर जाँच रिपोर्टहरू गरेर वास्तवमा हो कि होइन त्यो हेरेर अनि डक्टरसँग सबै सल्लाह गरेर त्यहाँदेखि अगाडि प्रक्रियामा पो जानुपर्छ।
ल हस् हस् सर, हुन्छ। भनेपछि महिलाले उहाँले रिपोर्टिङ त गर्नुभएछ हिजै?
एकचोटि पठाइदिनु धरानमा म फोन गर्छु।